मा राखेर हिँड्छौ र सैलुङ स्वरमा।
अनि म यसलाई चुट दिन्छु ल भन। ओ, गजब कडा।
यो पहिला के थियो र? नाङ्गै थियो।
घर चाहिँ 60 धुरी छ। मान्छे चाहिँ होला त्यही 40-45।
ल गाइस, फाइनली। ओ भिमसेन। Good morning, good morning, good morning. सबैलाई दर्शन नमस्ते भन्दै जो जो बोल्ला भएको म चाहिँ अहिले गाउँमा आएर चाहिँ लुक्स कस्तो भएछ बाहिरको भ्यू चाहिँ यस्तो छ अहिले हेर्दा अलिक चिसो। खाली गाउँ, घर चाहिँ टन्नै छ यहाँ सरेर परेको। यहाँ चाहिँ मैले अलिअलि रोपिरहेको थिएँ। गाइस फाइनली म चाहिँ भीमस्थान नजिक आइसक्यो, यतापट्टि हो भीमस्थान चाहिँ। So here we go guys, म पछाडि देखाउँछु है भ्यू दामी छ। सही हो। ल गाइस फाइनली म आइपुगेँ भीमस्थान। यता हो पहिलेसम्म चाहिँ उता हामी यतापट्टि गणेश मन्दिर चाहिँ गराउनु पहिलेसम्म। Let's go. सही छ नि। पहिला एङ्गल लिउँ न। आराममा हिँड्दैछु म। कति पिस है, पिस एक्लै। होइन, टक्क टाउको देख्दैछ होइन, ठुल्ठुलो हुँदै आउँदैछ, आराममा छ यस। There you go. This is my kingdom. ल गाइस फाइनली ओ भीमसेन मन्दिर तल। भयो धेरै रमाइलो गरिरहेको पिस रमाइलो हेर्ने आनन्द नि। खाली छ, शान्त छ, एक्लै छु। यो चाहिँ गणेश मन्दिर हो। अब जाउँ त्यसपछि दर्शन गरौँ गणेशजीलाई। कार्य सफल होस्। कार्य विनायक, सूर्य विनायक, जल विनायक, अर्को त के अरे कमल विनायक। ल अब चाहिँ जुत्ता सुत्ता फुकाल्ने मजाले होइन, टक्कले। मजा लाग्छ के भयो त्यो खुट्टाले टक्कले अझ छिर्नु पायो नि। गणपति महाराज, गणपति महाराज की जय। पिसमा। लु अब घाम पनि झुल्क्यो टिलिक्क। अब बिस्तारै लखर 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 हिँड्दै जाउँ उता। अब भीमस्थान चाहिँ छिरौँ न। Let's go. लु गाइज, यहाँ त बस्न लागि दामी बनाएको छु, टक्क मजाको काठको होइन, सरक्क परेको। अब हामी चाहिँ हिँड्दै जाउँ उतासम्म। एउटा दाइले पसल खोल्न आइसकेको छ। अब दाइकोमा चिया सिया खाउँ होइन टक्कले। अनि त्यसपछि मन्दिर सन्दिर दर्शन गरेर जाउँ। पहिले मन्दिर दर्शन गर्ने, त्यसपछि बल्ल चिया खाने। Let's go. चाहिँ दाइको पसल खोलिसकेको छ। दर्शन दाजु, दर्शन आराम हुनुहुन्छ?
भर्खरै।
एकछिन भयो, ठ्याक्क गणेश मन्दिर ढोगेर आयो। तपाईँ पनि ढिलो खुल्न आउनुभयो त आज।
भर्खरै।
यो चाहिँ हाम्रो दाइको सानो होइन चिटिक्क परेको तातो तातो खाने पसल।
मलाई बरु एक कप चिया बनाएर राखिदिनु, म यस्तो दर्शन गरेर आउँछु ल दाजु। अब यही हो भिमसेन। मलाई धुप पनि लिएर आएको छ बाल्नुलाई। अघि चाहिँ अब पसल बन्द थियो। यो चाहिँ ओल्ड is gold होइन, कति वर्ष भयो होला कि, अलमोस्ट जोगुम भइसक्यो होला हो यो त। बत्ती बाल्ने पहिले यत्रो थियो होला, ठुल्ठुलो थियो होला, अहिले त यत्रो सानो भयो। हो, गोदा गोदा। ल यो चाहिँ यही हो हाम्रो श्री जय श्री भीमसेन महाराज की जय हो। कालौँ गाइज, रेस्पेक्ट गर्नुपर्छ कल्चरलाई है। सो हाम्रो यहाँ अन्त कस्तो रमाइलो लाग्छ, आनन्द साउन्ड त खालि होइन। यो चाहिँ हाम्रो भीमसेन टक्क। जय भीमसेन महाराज की जय। आया धेरै धोक्यो, अब धुपसुप बाल्नु भयो। भीमसेन महाराज की जय, भीमसेन लागोस्। जागिरहेछ हौ भीमसेनजी। चाहिँ बलि दिने ठाउँ हो। यो चाहिँ बलि दिने ठाउँ हो। हेर कति चाहिँ बलि दिने ठाउँ हो कि यो चाहिँ। ए छिरपिरे। अब सक्यो, अब जाउँ। दाइको पनि गएर एकचोटि यस्तो मजाले एक कप चिया खाऊँ। दाइ चिया पकाएर होला। चिया खाइसकेपछि let's go गर्दै अब फेरि गाउँतिर जाने। अलिअलि सामान सामान प्याक गरौँ, अलिअलि काम छ। Let's go. हाम्रो चाहिँ यहाँ टक्क चिया पाक्दैछ। दाइ चाहिँ खै के खोज्दैछ टर्च बाल्दै। फाइनली हाम्रो चिया आइपुग्यो अरे। आहा, गजब रहेछ चिया चाहिँ, गुलियो पनि ठिक्क। यस्तो स्वादिलो चिया खाने बेला आयो हुन्छ भिमधानमा बिहान बिहान होइन। हो,
कोही एक्लै आउनु।
आनन्द पिस के, म आउँदाखेरि त को पनि थिएन, आनन्द लाग्छ ए, यस्तै मनपर्छ नि पिस। अझै गाइस तिमीहरूलाई पनि लग्छु म ठाउँ ठाउँमा पख, दामी दामी पिस ठाउँमा लग्छु। भाइको शुभ नाम नि भन्नुहोस् न।
गोपी कृष्ण।
गोपी कृष्ण।
हजुर, हजुर, केसी।
त ए केसी।
केसी।
ए भनेपछि तपाईँ त कति वर्ष भयो यहाँ बस्नुभएको? जन्मै यतै हो?
जन्मै यहीँ हो नि।
जन्मै हो? पुर्खौलीदेखि?
ए पुर्खौली नै।
पुस्तैदेखि नै यहीँ। कति पुस्तादेखि यहाँ छ तपाईँको?
5 पुस्ता जति हो।
5 पुस्ता। ए भनेपछि धेरै, ए हाम्रो पनि त्यस्तै होला, 3-4 पुस्ता होला हाम्रो नि।
त्यस्तै होइन, 5-6 पुस्ता, 5-6 पुस्ता भयो होला त्यहाँ पनि।
5 पुस्ता त्यहाँ भयो होला हिप्लोमा। त्यही हो।
त्यस्तै भयो।
अनि यहाँ पसल थाहा भए त कति भयो नि? जस चिटिक्क परेको पसल छ हाम्रो चिया पसल।
18 वर्ष जति।
18 वर्ष जति भइसक्यो। ए भनेपछि धेरै भइसक्यो नि। वाइ। अनि के भन्नुहुन्छ पहिलाको टाइम समयमा यहाँको मन्दिर र अहिलेको समयको मन्दिर?
मन्दिर त हेर्नु न, फरक छ नि। पहिला के थियो र? नाङ्गै थियो।
अहिले त
ढुङ्गाहरूको बुटा।
त्यो एउटा मात्रै त्यो ढुङ्गा के बढ्छ भन्ने सुनेको थियो हो र?
बढ्दैन, कहाँ बढ्नु?
छैन, जस्तो त्यस्तै। कति वर्ष भयो होला यो मन्दिर स्थापना?
यो त हामीहरूलाई थाहै छैन, यो 300-500 वर्ष अगाडि बनाएको होला।
300-500 वर्ष अगाडि। ए भनेपछि पुर्खौ।
बाहुबली
अनि त्यहाँनिर उता भर्याङ छ नि, त्यो के सय भर्याङ भन्छ नि, 1000 सिँढी भन्छ, त्यो चाहिँ खास के हो खास त्यसको?
1000 सिँढी। त्यो माथि पर्यटकको लागि।
ए पर्यटकलाई उतापट्टि यो ए साङसुरी जानलाई चाहिँ त्यही र त्यहाँ अलमोस्ट त्यहाँ भर्याङ चाहिँ म पनि चढेर गएको थिएँ।
साङसोती।
उता डाँडा यता डाँडातिरबाट निस्किनुपर्छ, उता डाँडा पछाडि निस्किन्छ रहेछ।
चौबास।
चौबास ए निस्किन्छ नै।
चौबास।
तर खै म चाहिँ हामी चाहिँ यतापट्टि छिरेर खै त्यो गोरेटो जस्तो सानो गोरेटो।
चौबासमा ट्याक्कै पुगिन्छ।
ए सर्टकट हुन्छ।
नजिक सर्टकट हुन्छ कि।
ए त्यो ट्रेकिङको लागि चाहिँ राम्रो रहेछ न।
ट्रेकिङको लागि एकदम सिधा।
ठिक छ त, यस्तो राम्रो छ है। पिस। अनि गाइस ल आऊ है केटा। ल गाइस फाइनली म चाहिँ फेरि ब्याक चाहिँ आइसकेँ होइन। त्यहाँ दामी आएर के ओहो कडक स्मेल चाहिँ कडक छ है। लु अब यहाँ चाहिँ हाम्रो चाहिँ वरिपरि त्यस्तो कोही छैन होइन। यो चाहिँ अहिलेको भ्यू है गाइज, पिसको छ है। तर त्यस्तो भ्यू अझै बादल देखाएको छैन, सलक्क घाम चाहिँ लागिसक्यो, टलक्क लागिसक्यो। यो चाहिँ अब ल बस्नु चाहिँ यहाँ यहाँ छ नि, यहाँ मेरो अर्को बोट। ल गाइज, यहाँ गोरु चाहिँ ऊ यो चाहिँ सेतै, ऊ त्यो काले राते, बाउ चाहिँ ऊ त्यो के छ। अनि हाम्रो हिप्लोको हल्ली चल्ली दाजु?
ठिकै छ।
त्यो पुरै सुर्ती बेरेर के हो सुर्ती खै कस्तो कस्तो यो? यो चाहिँ लोकल सुर्ती बेरेको भन्छ है। यो पुरै लामपात राखेर होइन, लामपात राखेर मजाले होइन। ओ गजब कडा। गोरु पनि यही छ, गोरुको बाउ पनि यही छ। हाम्रो देवदाई हिप्लोमा चाहिँ धेरै पछि आएपछि रमाइलो हो। साग चाहिँ तन्न रहेछ। अब भोलि जाँदाखेरि एक मुठा साग त लिएर जाने टिपेर बिहानै छोएर लग्यो। यसलाई भन्छ बिडी, लोकल बिडी। धुवै आएन त्यहाँ, यो भएन, के बनाएको यो? यो हो सेते है। मजाले तल त फेरि यस्तो हान्छ नि, मैले पनि चराएको कुनै दिन त यसलाई पनि माया समातेर पुच्च समात्नु पाएको छ मान्छे यसको। बाउ यहीँ बसिरहेको छु, आमा चाहिँ बल्ल आयो लौरो लिएर। गोरुको आमा बाउ अन्त झर्केलो हो। उहाँ हुनुहुन्छ हाम्रो देवदाई। देवदाई, तपाईँ यहाँ कति वर्ष हुनुभयो तपाईँ?
म भयो होला 55 वर्ष।
55 वर्ष। तपाईँ जन्मेदेखि यो गाउँ र जन्मिँदाखेरि र अहिलेको वातावरण हेर्दाखेरि कतिको त्यो भिन्नता छ अहिले?
पहिलाको भन्दा त अहिले धेरै नै वातावरण भइसकेको छ।
मान्छेहरू चाहिँ?
मान्छेहरू चाहिँ घट्दै गयो नि।
सबैजना विदेश कि त काठमाडौँ होइन त?
काठमाडौँ।
अनि तपाईँलाई यदि यहाँबाट हिप्लोबाट तपाईँलाई हस्पिटल जानु पर्ने कति मिनट लाग्छ हिँडेर गयो भने?
15 मिनट।
ए भनेपछि अहिलेसम्म पहिला पहिला गाडी थियो अरे, अहिले गाडी बन्द भयो, के कारणले?
गाडी त पेसेन्जर नभएर होला।
ए पेसेन्जर नभएर मान्छे छैन अहिले गाउँमा। अहिले हाम्रो गाउँमा कतिवटा घर छ तपाईँलाई थाहा होला?
60 घर चाहिँ मान्छे, घर चाहिँ 60 धुरी छ। मान्छे चाहिँ होला त्यही 40-45।
40-45 होला त?
त्यति
त्यति छैन होला म पनि त्यसलाई। माथि 3 जना, 3 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, धेरै भएर मैले त अन्दाजी 17 जना सोचिरहेको थिएँ।
45 जनासम्म गनेको, अस्ति दिन गनेको।
अस्ति दिन कति दिन अगाडि?
बेलुकै सुत्ने।
गन्दै भएछ। ए ल दाजुले भनेपछि ल हाम्रो होइन यो जति पनि यो हिप्लो गाउँको यो माथि यो तलदेखि होइन जति पनि छ 60 घर छ अरे अलमोस्ट होइन। उहाँले 1-2 दिन अगाडि गनेको अरे, बस्ने मान्छे 45 जना छ अरे। त्यो बस्ने मान्छे हो कि कहिले आउने मान्छे?
बस्ने मात्रै।
बस्ने मात्रै, यहीँ बस्ने, यहीँ जस गाई पालन बाख्रा पालन गरेर बस्नेहरू, गोरु पालन गरेर बस्नेहरू मात्रै।
गाई पाल्ने, बस्तु पाल्ने, खेतपाती लाउने, अरू त दसैँ तिहारमा त फेरि जात्रै हुन्छ नि।
यहाँ त हुन्छ। अनि दाजु तपाईँले त पहिला पहिला यहाँ किराना पसल खोल्नु भएको थियो होइन?
किराना पसल त खोलेको थियो, अलिकता ससुर लाग्यो।
ए भनेपछि अब तपाईँ पसल जानलाई त अब त्यही फाइनेन्सरमा जानु हो होइन?
पसलमै माथि नै हो।
फाइनेन्सर मात्रै अलमोस्ट होइन। अब त्यो पसलमा लगभग लगभग यदि त्यहाँ पसलको ठाउँमा तपाईँले यहीँ हिप्लोमा पसल खोले भए कतिको ठाउँको मान्छे आउँथ्यो होला तपाईँकोमा?
आउनु त उर्लेनीदेखिको आउँथ्यो अलिअलि।
ए अहिले पनि उर्लेनी भयो, अहिले पनि पसल छ भने?
अहिले त उर्लेनीमै छ।
ए अब यहाँ खोलेर काम त छैन, किनभने यहाँ अब गाउँमा त्यो 45 मान्छे भनेपछि अब खर्च गर्ने मान्छे कतिजना होला त?
यहाँ त यो उधारो।
ल दाजु हस् त। अनि तपाईँ गोरु चाहिँ हेर्नु पर्दैन, गोरु त उता गएर बसिरहेछ। त्यहाँ हाम्रो आमा चाहिँ बसिरह होला भाउजू। ल अब यस्तै हो गाउँमा अब नि एकान्तमा बस्न रमाइलो लाग्छ कि काठमाडौँ गएर बस्नु मन लाग्छ तपाईँलाई?
मलाई यहीँ गाउँमै फाइदा छ।
फाइदा भन्नाले?
हावापानी।
ए हावापानी। अनि यहाँ इन्कम त के छ यहाँ? पैसा कमाउनु थलै छैन यहाँ। तपाईँले जे खेती गरे पनि कि बाँदरले बिगार्ने कि त यस्तै पानी नभएर यो बेजोग पारामा हुने होइन। यसपालि तोरी छ तर तोरी पनि आउँदै आएको छैन यहाँ।
यसमा तोरी।
भदौको पानीले खतम तोरी।
अनि त त्यस्तो भएपछि त यहाँ अब गरी खाने के छ भने उपाय?
त्यो मकै छर्ने, मकै खाने बस्ने।
मकैको जाँड खाने बस्ने। ए ल त देवदाई, यति तपाईँले दिनुभयो होइन, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अब हामी चाहिँ अब बिस्तारै निस्किन्छौँ। हजुर दाजु, त्यो के को नाम?
यो भिटामिनको यति राम्रो छ कि यो।
प्रितो जोमी। अब त्यो के खा, अब त्यो सर्च गर्नु न, त्यो डाइजेस्टिभको लागि, त्यो पचाउनुलाई हो। ल हामी चाहिँ यहाँ फाइनली मासु लिन आयो। म त तेरो भोलि बर्थडे हो है, ल एडभान्समा ह्याप्पी बर्थडे। म चाहिँ ल, ए म तेरो त डर डर लाग्छ फेरि। अँ ए त्यहाँ हो पुरै लोकल हाम्रो त फिल्ला खाने केरा हो। त्यो फिल्लाको धेरै भयो कति I think हजार कहाँ हजार पनि पर्दैन, 500 रुपियाँ पर्छ होला। होइन, 500 त अलिक बेसी पर्छ होला, 800 रुपियाँ पर्छ होला एक फिल्लाको चाहिँ। त्यो डाइजेस्टिभ सिरप चाहिँ हो त्यो। ल अब चाहिँ खै भागै लागेको छैन, सक्यो सक्यो मासु सक्यो भनेर बोलाउने। के होइन भाउजू, के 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 भने घाम तापेर बस्ने आनन्दले, काम साम छैन, गर्नु छैन, मल बोक्नु छैन। मल बोक्नु नबोक्ने। भिडियो खिचेको मैले त। ए यस्तो कस्तो राम्री देखाएको छु तपाईँ त हो होइन? अनि आएपछि त्यो खिच्नु जान लाग्यो दिल्लाई, दिल्लाई जान लाग्यो दोको बोकेर।
राम्री भएर त काकाले आउनुभएको त।
कहाँ होला तपाईँ, कहाँ होला? हजुर ए दोको बोकेर त्यसमा सुन ल्याउनु नसके पनि त्यहाँ भुस चाहिँ ल्याउनु। यहाँ बाख्रालाई काम लाग्छ भुस त। ए काठमाडौँ नेपाल। ल हाम्रो सेक्रेटरी मजाले रक्सी खाइरहेको छ। रक्सी मिठो नि यतै, रक्सी पनि खानु। तपाईँ कति वर्ष हुनुभयो? 77 वर्ष भयो? भएन होला।
8 सालको कति हो?
8 सालको गऱ्यो भने आज अहिले 72 साल भनेपछि 76 भयो त। 7 7 7लाई एक वर्ष कम। अहिले पनि रक्सी जान्छ, चिउरा खान्छ मजाले, गाम गाउँ हड्डी पनि खान्छ। ल अनि तपाईँ त अनि ऱ्याप सुनेर बसिरहनु होइन?
होइन,
होइन, कहाँ चाहिँ बसिरह तपाईँ? यत्रो वर्ष गायब भयो गाउँबाट टाढा।
त्यो ऱ्यापकै अगाडि मेरो घर।
कहाँ?
दिल्ली बजार।
बाउमा पशुपति।
दिल्ली बजार पनि।
ए सुधार केन्द्र त्यो अब तपाईँ घर हो?
सुधार केन्द्र अगाडि।
ए ल रमाइलो लाग्यो जस। कति पछि?
पशुपतिमा होला घर त।
पशुपति क्षेत्र सुधार चाहिँ मैले बनाएको।
ए सुधार बनाएको।
ए मामा घर, त्यही मामा घर तपाईँको?
के
पशुपतिको सुधार गर्ने चाहिँ तपाईँको मामा घर?
त्यो बनाउने बेलामा ज्याला खाएको हो,
मलाई पनि लैजानु है।
ए ल ल तपाईँले अब चाहिँ के गर्ने?
पानी खुवाएको थिएँ मैले।
अब बुढेसकाल लाग्यो, कहिले
अब आफ्नो घर जाने दिल्ली बजार।
कहिले जानु त?
मेरो भत्ता
भत्ता आएपछि जाने?
मेरो घरमै आउनु न।
कहिले आउनु त नि? बोलाउनु न नि, लोकेसन दिनु, यस्तो टुच्च म्यासेज गर्नु।
अनि घटेकुलो रिमा सेवा समिति,
ए ल ल
घटेकुलो रिमाको घर कुन भन्नुहोस् त्यहाँ
खै अनि तपाईँको आज यो पनि तपाईँको गाउँ होइन त नि? के खुवाउनु त नि?
यो गाउँ
खुवाउनु यस्तो पाठाको काटे बोका काटेर खुवाउनु हामीलाई।
भुवनटार,
तपाईँको घर चाहिँ
भुवनटार हिप्लु गाउँपालिका, पहिला पञ्चायत भन्थ्यो होइन, अहिले पालिका।
यो हिप्लो, हामी हिप्लो पो छ नि।
भीमेश्वर लोक भक्त केन्द्र कार्यालय। फुलपातीले होला तुलसालाई चढाइ गणेशन, पृथ्वीको बालक बच्चा गङ्गा मेरो सानो, सरस्वती शिरैमा राखेर हिँड्छौ र शैलंश्वर महादेव घुमेर शुद्ध 1600।